माइजू आइपुग्यो बल्ल बल्ल माइजू आइपुग्यो।
दुईवटा स्टोन छ। अन्त भोलि चाहिँ एपी एडमिट भएर उसको स्टोन सँगसँगै स्टेन्ट पनि रिमुभ हुन्छ। सो भोलि फेरि हामी एडमिट हुन लानेछौँ। ट्र्याकमै छ अरे, एउटा एउटा चाहिँ माथि छ अरे। सो यसलाई remove is ready for the OPD. ओटीको लागि सट्ट जाति भएर आइहाल्छ।
लामो त्यस्तै हुने ऊ
स्टेन्ट पनि निकाल्यो, स्टोन पनि यत्रो चाहिँ स्टेन्ट अब जिउमा लगाइरहेको छ। हेर्नुहोस् त, होइन, कस्तो चाहिँ भइरहेको छ। होइन, अहिलेसम्म दिएको थिएन है तपाईँले।
गर्दा पनि चलाएको जस्तो
रियाक्सन हेर्नु न।
है।
घर जान नपाएर चाहिँ हरेस भइसक्यो अहिले। सबै कुरा ठिकै छ, बट स्टिल है।
एक महिना हुन आँटिसक्यो है। अन्त मनोज दाले चाहिँ के भन्दाखेरि बेबी नभइन्जेलसम्म चाहिँ केस काट्दिनँ भन्नुभएको थियो, त्यही कारण अलिक झुस्ले झुस्ले भएर हिँड्नु हुँदैछ हो। अहिले चाहिँ अन्त अब सबै ठिक हुँदैछ। सो मनोज दा चाहिँ आज चाहिँ हेयर कट जानुहुँदैछ। यहाँ हेरिहाल्नुहोस्, बिफोर देखाइदिनु बिफोर।
बिफोर हेर्नु चाहिँ मेरो आमामा झुस्ले भइरहेछ है।
एकछिन एकछिन ल, एकछिन ल, म बिफोर देखाइदिन्छु।
यक
ए बिफोर होइन, म तर मलाई त मन छरीहरू रहेछ, तर मलाई त यो छरी मात्रै अलिक उयो लाग्छ कि अरू त ठिकै लाग्छ।
छरीहरू हेर न।
त्यो केस नि मजाले उयो गरेर यस्तो गर्नु कस्तो राम्रो देख्छ त, मलाई चाहिँ राम्रो लाग्छ हो।
होइन, काट्नुपर्छ, सबैले कपाल काट्नु भन्दैछ।
अनि
सो बिफोर एन्ड आफ्टर हेर्नुहोस् अब।
अहिले आफ्टर पनि देखाइदिन्छु तपाईँहरूलाई ल।
बिफोर एन्ड आफ्टर हेर्नुहोस् है। अब मेरो यस्तो भइरहेछ कपाल चाहिँ पुरै थियो नि। अब आफ्टर हेयर कट चाहिँ यस्तो भएछ नि, फुल्लै जस्तो देख्दैछ त आफूलाई म त। एबे कस्तो देख्यो?
दामी। फोन गरौँ भन्दा भन्दा बराबर मोमो ल्याइदिनु ल भन्नु पऱ्यो भन्दा।
ए
अर्कै
है,
खै दिनु त आफ्टर देखाइदिन्छु।
कस्तो राम्रो देख्यो है बहिनीले पापा हेर पापा।
अनि ऊ बहिनीको सवाङ्सको पापा त अहिले पो सवाङ्सको पापा
मैले त निकीलाई बिचरा झालमुरी खानु मन परेको सबै सामग्री ल्याइदिएको छु।
मसी न अहिले पो सवाङ्सको ड्याड जस्तै देखेँ त।
यहाँ हेर बहिनी, मामा, माइजू, माइजू।
आमै
झालमुरी खानु मन पऱ्यो भने
माइजू,
हेलो गाइस।
बेबीको माइजू आइपुगेन्, बल्ल बल्ल माइजू आइपुग्यो। माइजूले बल्ल फुर्सद पाउनु भयो घरबाट, जो नै नमिलेर है।
माचिस पो सक्दैछ हौ यहाँ। म ग्यासमै बालेर बनाउँछु।
भाइ त कस्तो लुके हुनुभएछ त।
हो, होइन होला।
हजुर। बन्ने हेर्न झन्।
म चाहिँ
ला ऊ त खाप्रा खुप्रो गएछ त। ल्या पायो।
ओछ्यानमा खोजेँ, भुइँमा खोजेँ पाइनँ, तँ गएर खोज्छ।
गाइस, मेरो नाककै हरायो सुनको, 10 तोला सुनको यहाँ तोला सुनको हरायो।
अननिले माऱ्यो अब। माइजू आइपुग्नु भयो बिचरा।
अन्जनीलाई अब रिपोर्ट लेख्नु होला।
भाउजू आउने बित्तिकै भाउजूको काम सुरु भइगयो। भाउजूको काम सुरु भइगयो यहाँनिर।
माइजू,
ए माइजूको है,
बहिनीको माइजू,
बहिनीले आउनु बित्तिकै माइजूलाई लट्री काट्नु जानु पर्यो है।
बहिनीको माइजू।
कान्छी माइजू।
सुवर्ण सबैजनालाई हेलो। सो आज चाहिँ नयाँ दिन। म चाहिँ यहाँनिर नर्थ बेङ्गाल न्युरोमा छु। ह्याप्पीको चाहिँ त्यो सिटी स्क्यान गर्नुपर्ने छ नि त, त्यो स्टोन अब रिमुभ गर्नुपर्ने छ उसको स्टोन स्टेन। त्यसको लागि चाहिँ म यहाँ आएर चाहिँ स्क्यानको बाहिर बसिरहेको छु। ह्याप्पीले चाहिँ घरमा पानी खाँदैछ। सो अब ह्याप्पी आएपछि उसको सिटी स्क्यान गर्छ। उसको स्टेन्ट र स्टोन रिमुभ गर्नुको लागि चाहिँ डक्टरले सिटी स्क्यान गर्नु भनेको थियो, त्यही बसिरहेको छु होइन। ए हँ?
के गर्नु चढ्ने?
होइन, उयो अगाडि हो। पैसा पनि नभए के आउँछ अन्त?
10 लाख
नअत्तालिनु ल,
डर लाग्छ मलाई त।
नडराउनु। पानी चाहिँ पुरा खानु भनेको थियो, ह्याप्पीले खाँदैछ, ब्ल्याडर फुल गर्नुपर्छ। बाबु चाहिँ सबै रोग कष्ट दूर बनाएर आउनुपर्छ ल ह्याप्पी।
चाहिँ आधी मात्रै हुँदो रहेछ नि त।
भुँडीमा मात्रै गर्दैछ ए अँ,
क्लिप खोइ
ह्याप्पी चाहिँ आइपुग्यो। म त बाहिर राम म त पढ्दै थिएँ नि, आधी पछि पढेको थिएँ।
के मजाको छ नि
ल ढुक्क भयो।
फर्स्टमा चाहिँ डर लाग्यो कि त्यसमा डर लागेन।
अँ बडी मेरो बलियो छ नि है, आँटी छ नि। ल तिमी निकीसँगै जाँदै गर, म त्यो रिपोर्ट लिएर आउँछु ल।
कुन रिपोर्ट
यतिको 5000 खोइ इन्जोय गर्नै पाएन त हौ।
भरे त मजा भयो बाहिर हाल्दै तान्दै गरेर।
भयो मम्मी फोन गरेको त चुम्मा खाइदिनु मम्मीले मिठो अलिक भित्र ए न ए ल अब गएको पो उसको सबै टेस्टहरू।
ए नक्कली भर्खर आएको तिमीहरू? अँ। ए ए फेरि
मम्मी चाहिँ आइपुग्यो, बिहानको गाडीमा आएको।
ओ अब म बेबी लगेर जाने?
जाने, तपाईँ बस्दै गर्नु ल, भाउजू र दुईजना जान्छ हामीसँग।
ए ल ल।
भोक लाग्यो?
लागेको छैन। हेर्नुहोस् आम्मा, काली त फेरि डक्टरकोमा जानु ल।
म चाहिँ फेरि हस्पिटल आइरहेको छु, किन भन्दाखेरि चाहिँ मेरो चाहिँ डेलिभरी भइसक्यो, अब फेरि किडनी स्टोन रिमुभ गर्नुपर्ने छ हो। त्यसको लागि हामी हस्पिटल आइरहेको छ। मनोज दा फेरि लाइन लागिरहेको छ उता।
Hello, welcome to our vlog. So आज चाहिँ हामी बेलुका ब्लग सुरु गरिरहेको छ, किनभने आज चाहिँ एपीको अघिदेखि अब सबै टेस्टहरू पनि भयो। अब उसको चाहिँ बेबीको रिभ्यूहरू पनि सबै राम्रो थियो, तर अब हाम्रो अझै काम सकेको छैन। एपीको चाहिँ अझै जुन चाहिँ अस्ति स्टेन्ट लगाएको थियो, त्यो स्टेन्टबाट चाहिँ सायद स्टोन निस्किन्छ भनेर भनेको थियो, तर आज डक्टरलाई देखाउँदा उसको स्टोन निस्केको छैन रहेछ। उसको स्टोन चाहिँ 7.4 एउटा छ, एउटा 4.5 है, दुईवटा स्टोन छ। अन्त भोलि चाहिँ एपी एडमिट भएर उसको स्टोन सँगसँगै स्टेन्ट पनि रिमुभ हुन्छ। सो भोलि फेरि हामी एडमिट हुनेवाला छौँ। एडमिट अरू बेला एडमिट भए त केही थिएन, भोलि चाहिँ अब ऊ एडमिट हुँदाखेरि नानीलाई पनि राख्ने भनेर चाहिँ सो हामीले क्याबिनै लिइरहेको छ फेरि एकपल्ट। अनि उसको चाहिँ ओटी नै हुन्छ, स्टेन्ट रिमुभल मात्रै भए त माइनर हुन्थ्यो होला, बेलुकासम्म छुट्टी दिइहाल्थ्यो, तर उसको चाहिँ ओटी हुनको कारणले गर्दाखेरि चाहिँ सो एक रात राख्नै पर्छ। सो 2 दिन जस्तो बसाइ हुन्छ अब फेरि हस्पिटल। फाइनली सबै सकेर चाहिँ अब हामी जाने हो।
यहाँ छ नि त खास कुकर।
खास कुकर खाएको तपाईँ? आहा, कहिले खानु भाउजू चाहिँ?
अब हामी हुन्छ, तपाईँ खाइसक्नुहोस्।
लु खाइदिउँ न अन्त लिएर आएर। तर जाने गर्छु मर्छु दामी। लु खाइदिएँ है।
The next day.
लु गुड मर्निङ सबैजनालाई एकदमै। अनि आज चाहिँ हामी यस्तो किन गाजाङ गेजाङ भन्दा चाहिँ आज चाहिँ एपीको फेरि स्टोन र स्टेन्टको नर्थ बेङ्गल मेडिकामा। सो मम्मीहरू चाहिँ एकछिनबाट आउनुहुन्छ, म चाहिँ गएको है। ल अहिले
आज पनि एउटा कष्ट छ क्या हौ, आज पनि एउटा कष्ट छ। हेलो नमस्कार सबैजनालाई। आज पनि एउटा कष्ट छ, चिर कष्ट। अस्ति काटेर यहाँसम्म आइपुग्यो, आज एउटा गरेर भोलिदेखि चाहिँ अलिक कति भए पनि है भगवान् घर छिटो जाने।
अब चाहिँ छिटै जाने हो। ल एपी बाई। आऊ ल एपी, हामी चाहिँ बेबीलाई पनि राख्ने नि त, किनभने बेबीले पनि ब्रेस्ट फिडिङ गर्नेछ, बेबीलाई पनि राख्छु हामी आज, बेबी हामी सबैसँगै।
यो चाहिँ राम्रो लाउनुपर्छ।
तर अब टाइम चाहिँ पुरा लाग्छ होला हाम्रो चाहिँ। सो 11 बजीदेखि उता केही नखानु भन्ने छ। सो एपीलाई भाउजूले हर्लिक्स खिचिदिनु हुँदैछ। ल म गएको, म बेड सेटहरू बुक गर्दै गर्छु ल, एउटा मात्रै त न। यहाँ चाहिँ एपीको स्टोन दुईवटा किडनी हामी त बुझ्ने होइन, तर ट्र्याकमै छ अरे, एउटा चाहिँ माथि छ अरे। ल यहाँ चाहिँ छ अर्को, त्यो चाहिँ भित्रबाट देखाएको छ नि त सिटी। ल जाउँ, गएको म। सो बेबी अहिले राख्नु पाउँदैन अरे, क्याबिन खाली भएको छैन अरे, 7 क्याबिन मात्रै छ अरे। सो एपीलाई चाहिँ अहिले 7 क्याबिनमा राखेर उसको त्यो प्रोसेसहरू सुरु गर्छ ओटीको लागि। अहिले भरे चाहिँ अब क्याबिन दिएपछि मात्रै बेबी एपी हामी सबै सँगै बस्नुपर्छ। सो मैले चाहिँ एपीलाई पर्खिरहेको छु, एपी र निक्की सायद आउँछ होला। आइपुगेछन् एपी र निक्की। रेडी? बेबीलाई बुबु दियो खाइराख्यो आउने बेलामा साँझ भएर गएको तपाईँलाई झन् भोलि आएको होइन, यहीँबाट गएको।
आयो नि।
पूर्णिमा मासु मिल गया हमें। फिर से ऑपरेशन,
मासु से फिर से मुलाकात।
कल डिस्चार्ज।
आज रात को
यो चाहिँ यति साह्रो जिद्दी हो कि 201मा चाहिँ जसरी भए पनि नानी सुताएरै जाने त्यो क्याबिनमा फर्स्ट
201 भनेको चाहिँ हाम्रो जहाँ म डेलिभरी हुँदाखेरि थियो नि हामी बसेको क्याबिन त्यहाँनिर होइन। हामी पहिला बेबी सुताउनु पाएन, किनभने बेबी त आउनुसहित माथि एनआइसियुमा लगिहाल्यो नि त।
निको माथि नि त,
हामी जिद्दी भएको जस्तै भयो, फेरि ब्याक टु त्यही क्याबिन पायो।
त्यही क्याबिनमा लगेर नानीलाई त्यहीँ सुताएर चाहिँ मजाले इन्जोय गरिकन हामी घर फर्किने, त्यति साह्रो जिद्द हाम्रो चाहिँ क्या त्यस्तो छ।
पहिला सुताउनु पाएन नि है।
सो 201 क्याबिन फेरि हामी तपाईँलाई देखाउन गइरहेको छ। ढ्यान्टाड्यान ढ्यान्टाड्यान।
हाँसी चाहिँ रहेको छ कि, तर मनमा चाहिँ के भएको छ अब दुईजनाको मात्रै थाहा छ है।
सियुटी सियुटी।
एमयुटीले सियुटी सियुटी भएको छ।
भएर यस्तो भइरहेछ।
हाम्रो जितलाई पुरा गर्नु गइरहेको छ हामी चाहिँ। 201। फेरि ह्याप्पी welcome छ 201मा। ह्याप्पी, यता हेर न, फेरि welcome छ 201मा।
Welcome back to same.
201 ready भयो, 201 फेरि। हाम्रो जित चाहिँ पुरै भयो। यहाँ हाम्रो बेबी सुताउने रहर चाहिँ पुरा हुन्छ आज।
म चाहिँ सेकेन्ड टाइम एडमिट हुँदैछु, सेम ब्याक टु सेम क्याबिनमा। आज मेरो स्टोन अपरेसन छ, स्टोन प्लस स्टेन्ट रिमुभल छ। सो
यो हस्पिटलमा चाहिँ 3 खेप भइसक्यो एडमिट भनिदेऊ त, 3 खेप।
तिनपल्ट भइसक्यो म एडमिट भएको, डिस्चार्ज एडमिट डिस्चार्ज एडमिट होइन, 3 टाइम्स भइसक्यो। अब I hope यो चाहिँ मेरो लास्ट नै होला, अब घरिघरि आउनु नपरोस् होइन, राम्ररी भएर जाओस् पुरै ठुको।
ह्याप्पी डिस्चार्ज भएको भएको बुढाको पैसा सकेको सकेको।
बुढा त खोक्लो भइसक्यो, के गर्नु।
चट्टै जाति भएर जानु पाओस् है, त्यही छ नि।
निकी पनि हरेस भइसक्यो, हाई काटेको काटेको छ। एक महिना हुन आँट्यो निकीले यहाँ ड्युटी पाएको पनि हो।
हो नि हौ, बिचरा।
पट्टी चाहिँ गरेर चाहिँ सुसु चाहिँ पुरा गरेछ।
ठिकै छ। हो, राम्रो सुसु गरेकै राम्रो। लु, हाम्रो बेबीको चाहिँ फर्स्ट टाइम एन्ट्री हाम्रो 201मा। हामी चाहिँ यस्तो साह्रो जिद गरेको, जसरी भए पनि त्यही क्याबिनमा सुताउने बेबीलाई भनेर चाहिँ लिएर आएको छ हाम्रो बेबीलाई चाहिँ जसरी भए पनि यहीँ सुताएर लाने हामी है ह्याप्पी। चाहिँ अब ड्रेस चेन्ज हुन आँटेको छ। दुई खेप भइसक्यो ड्रेस चेन्ज भएको ह्याप्पीको चाहिँ यो कोठामा।
ओटीको ड्रेस लगाएको दुईवटा भइसक्यो। हेर्न भरे छ।
बाबु बेलुका पनि दिइराख्नु छ। मासी भनिरहेको छु नि त बेलुकाको लागि, म एक्लै सक्दिनँ होला।
आज बहिनी मासीके हवाले।
मासी बाबाको पनि हवाले हो, बाबाले सक्छ नि, बट स्टिल मासीले अझै राम्रो।
मासीको हवाले है। ओ आपका हो गया छुट्टी।
मासी चाहिँ ठिक्क आइपुग्नु भएछ। ल है त ल।
सिग्नेचर त गऱ्यो, डङ्की डङ्कीमा हो, सोध्नु पनि छैन।
होइन हौ, त्यो अन्त दिनुपर्छ नि कन्सर्न। अनि भइसक्थेँ म। स्टोन के जग्गा सोना होता उधर। न।
सोना नहीं, डायमंड होने से।
डायमंड होने से।
डायमंड का वैल्यू ज्यादा है।
वही तो। अब जाने एपी चाहिँ जानु आँटेको छ। र आज चाहिँ हो बेबीको बुबु खाइसक्यो। अब एकैचोटि भोलि मात्रै हो बेबीको बुबु है। ह्याप्पी चाहिँ अब जान्छ ओटीमा। सो अलिकति हामीले आज चाहिँ त्यो नानी खान्छ है राति 2 घन्टामा। अहिले बुबु खाइहाल्यो 6:20मा। सो अब एकैचोटि भोलि आएर मात्रै दिन्छ ह्याप्पीले। आजै आउँछ आउनु त, तर रिकभरी रुमबाट अलिक ढिलो हुन्छ होला आउँदाखेरि। सो अहिले जान्छ है। अब सब ठिक भएर एउटा कुरो खुसीको कुरो, उसको त्यो घुच्ने चाहिँ अब जाति भएरै जाने हो हामी।
के नगर्ने?
गरेन ह्याप्पी पनि हत्तु नै भइसक्यो नि त। बिहान 11 बजे खाना खाएको, अहिलेसम्म ब्रेस्ट फिडिङको फिडिङ।
म बनाइदिनु नि, जाडो लाग्छ कि।
साह्रो रहेछ है साह्रो। बनाइदिएको। ह्याप्पीलाई लाने हो। लु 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 लु, रेडी ह्याप्पी? कष्ट सबै दूर गरेर आउनु पऱ्यो नि, चट छुट जाने।
त्यो कति छ मलाई।
होस् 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 होस्।
ए दुध भाउजू, दुध धोइदिइरहेको छु।
अब रोग कष्ट हरणम भएर आउँछ मेरो
यही हो ठुलो कुरा।
ओटीको लागि सट्ट जाति भएर आइहाल्छ।
ए
लु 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 लु, आइहाल्छ।
मम्मालाई गुड बाई गरिदिएको।
ए यो सिटी स्क्यानको ह्याप्पी चाहिँ यहीँनिर हो, ओटीमा लग्यो। डक्टर पनि सायद यतै छ होला। मम्मीहरू चाहिँ पर बसिरहनु भएको छ। म चाहिँ टेन्सन भइरहेको छ। एक महिनामा दुई तिनवटा टेन्सन, तिन तिनवटा टेन्सन देखेको। हामी चाहिँ यहाँ पर्खाइमा छ, ह्याप्पी भित्र छ। Tension and tension.
A few hours later.
Stent पनि निकालेँ, स्टोन पनि यत्रो चाहिँ स्टेन्ट अब जिउमा लगाइरहेको थियो। हेर्नुहोस् त अब कस्तो चाहिँ भइरहेको थियो होला।
यो चाहिँ निकालेको एपीको अपरेसन थिएटरबाट डक्टर समेतको अन्डरमा अपरेसन सक्सेसफुल भयो अरे। मम्मीहरूलाई पनि, मम्मी भयो अपरेसन सक्सेस, डक्टर भेटेँ त। यत्रो थियो हेर्नुहोस् त, यो स्टेन्ट जिउमा लगाइरहेको थियो।
त्यत्रो स्ट्यान्ड
म एकछिन न, डक्टर आयो। जाति भयो ल, निस्क्यो ल स्टेन्ट ल। बेबी सबै ठिकै छ, माथि रिकभरी रुममा लान्छ ल अब ल। अहिले भेटौँ। निकाल्यो स्टोनहरू, न टेन्सन नलिऊ, जाउँ सर, ऊपर लेके जाएगा नि रिकभरी रुम। मम्मी, डक्टर से मिलूंगा मैं एक बार। मम्मी, निकीलाई पनि लगेर जानु न। म चाहिँ डक्टरलाई भेट्नु पर्ने छ। रिकभरी रुममा छ, एपी चाहिँ भित्र छ है। अब त ढुक्क भयो होइन। एपी चाहिँ यहाँ छ, भेटिकन आएँ म। निकी र म चाहिँ अब गएको। एपी बेबीलाई चाहिँ यहीँ निकोबाट लगेको, दुई खेप भइसक्यो एपी पनि यहाँनिर। मासीले चम्मचले दिइहाल्छ अरे। मैले चाहिँ यो हतार हतार 0M किनेर लिएर आएको थिएँ, तर यसमा नदिनु अरे। सो अब चाहिँ हामी बेबीलाई यो यसको क्या बोलते हैं, कटमा सुताउनु चाहिँ अस्तिको झोक थियो नि त मलाई, साला यहाँ लिएर पनि बेबीलाई सुताउनु पाइनँ भनेर त्यही झोकले 201मा लिएर फेरि सुताएको यसमै मैले। अस्ति नसुताइ गएको, अब योपालि सुताउनु परेन। ल, अब सुताउने ल ल ल ल ल ल।
माम खाऊ तिमी। मनोज माम खाइहाल। माम खाऊ अन्त हामी जान्छौँ त्यहाँदेखि बाटोमा।
बहिनी, रिबन काट्नु चाहिँ नि पट्टी गरिदिनुहोस् ल, कि सुसु गर्छ अहिले यति गरेको पट्टी। पट्टी गर्ने म पनि आउँछु।
ए भनेपछि बटमा त्यो खर्च मात्रै भएछ यो है। हेरौँ न पछि अब।
यसरी गर्छ अरे, भोलि दिनभरि चाहिँ रेस्ट गर्नुपर्ने फेरि अन्त।
भोलि त दिनभरि बेलुका बेलुका मात्रै लान्छु रिपोर्टको लागि। मासीले खुवाइदिँदैछ यो चम्मचले,
खोइ झ्याउका र।
मासीले चम्मचले खुवाइदिँदैछ।
मम्मीले याद कर रहा है।
एपी अब कति बेला आउने हो आउने हो। अब मम्मीहरूलाई पनि अब जान्छ। निक्की र भाउजू चाहिँ बाहिर हुनुहुन्छ, अब मासी र मेरो जिम्मा। मम्मी पनि जान्छ अब, भोकाइसक्यो होला।
काली केटी त, काली केटी त मामाको बाबु अहिले त खोज्दैछ त।
होस्, अब बेसी पनि दिनु हुँदैन, ओभरफिड हुन्छ।
अब नदिनु भने ल, उयो अलिक आफै बिहान गर्नुपर्छ है, तिमी ध्यान गर्नु।
अब भाउजूहरू चाहिँ जानुहुने हो र 11 बजिसक्यो, अहिले गाडी पाउँदैन। केही थिएन तपाईँको सामान?
केही थिएन, होस् भोलि लु बेलुका फोन गर्छु।
हुन्छ जाउँ, हुन्छ हुन्छ
मलाई भोकै लागेको थिएन, म अस्ति नै।
ल जानु है अब ल। ल निकी यतै सुत्नु ल सबैजना।
पाउँछ पाउँछ, अब पर घरमा गएर गर्छु ल।
बाई। मासी छँदैछ, सँगै सुत्नु भइहाल्छ।
मासीलाई नि नानीसँग चाहिँ नानीलाई मासीलाई माथि एकछिन हेर्नु पठाउनु है।
ल बाई बाई। ल
ल ल
म कल गर्छु अहिले।
ल ल ल
ल 11:30, 11:40 भएछ। अब एपीलाई चाहिँ माथि रिकभरी रुमबाट ल्याउँदैछ, म चाहिँ ल्याउनु गएको। एपी ठिकै छ? भेटेर छोरी हाँस्यो,
बुबु खानु हुँदैन अहिले ल।
मम्मी हाँस्यो है, दुईजनाको खुसी भयो।
नहीं खिला सकता है।
भेट्यो भेट्यो भेट्यो, अभी नहीं खिला सकता है। छोरी छोरी ल ल ल ल।
मम्मीको ढुन्टा होइन।
खुवाउँछु म मलाई।
चुमा नखाऊ बेसी, ल बेसी टाउको नहल, फेरि तपाईँलाई पनि उल्टी हुन्छ।
ल बुबु ल।
बिस्तारै बोलेको किनभने बेबी पनि सुत्यो, बेबी पनि सुत्यो। Good night.
The next day.
भोकले यति साह्रो विक भएछ कि स्वर पनि निस्केको छैन, भोक लागेर एनर्जी नै छैन उसकोमा।
हिजो 11 बजीदेखि।
अन्त 24 घन्टा पनि बेसी भोक लागेको थियो कि एपीलाई। फर्स्ट ब्रेकफास्ट कस्तो लाग्यो एपी? ब्ल्याक टी विथ चिया, ब्ल्याक टी विथ बिस्किट। मिठो। हालत पत्ला भइरहेछ बिचरा खाना नखाएर। कहिले नखाएको बिस्किटहरू यहाँ यस्तो स्वादिष्ट पाराले खाँदैछ। एपीलाई चाहिँ म उसको स्ट्यान्ड रिभ्यू गर्न गइरहेको छु। अब एपीले चाहिँ उसको स्ट्यान्ड अहिलेसम्म देखेको छैन नि त। एपीले चाहिँ स्ट्यान्ड हेर्नु गइरहेको छ, उसको स्ट्यान्ड चाहिँ कत्रो थियो भनेर।
कस्तो थियो भनेर अहिलेसम्म देखेको थिएन है तपाईँले।
देखाउ त कुन चाहिँ मलाई यस्तो दुःख दिने।
रियाक्सन हेरौँ ल।
अबे है।
यत्रो चाहिँ अब सोच त तपाईँको किडनीदेखि लिएर तलसम्म।
यो चाहिँ के हो रबर? यसले होला नि घोचेको है।
त्यसले घोचेको नि। अब यहीँनिर पनि स्टोन फर्म हुँदै थियो अरे क्या चाहिँ।
खै?
यो छ नि ब्राउन ब्राउन कलरको।
यिनीहरू है, के डरलाग्दो है।
डिजे स्टेन्ट भन्दो रहेछ कि।
अन्त अब फर्म हुँदैन।
त्यसको लागि त पानी पुरा खानुपर्छ। यसले चाहिँ प्रेग्नेन्सी सक्सेस गरायो नि हाम्रो, नभए त एपे यो नभए त सक्थेन नि।
ढोक्दा
यसलाई त यसो ढोक्दा पनि हुन्छ, बुट्टी बनाएर घाँटीमा झुन्डाउँदा पनि हुन्छ हामीले। यस्तो गरेर चाहिँ पछि जन्माएको छोरी चाहिँ अब कस्तो चाहिँ हुने हो। ए सबै प्याकिङ स्याकिङ रेडी छ। भगवान्लाई एकदम प्रेयर छ, अब एकदम हस्पिटल भन्ने कुरा चाहिँ आउनु नपरोस्, खुसखबरीतिर मात्रै आउनु पाओस्, यस्तो अब कुराहरूमा चाहिँ आउनु नपरोस् है।
भयो नि त हामी तिन ताल कन्टिन्यू।
तिन तालमा त राँगा छिन्छ, अब सबै सकेको नि त।
अब त भगवान्ले पनि जति जे छ अब त।
हाम्रो हस्पिटल जर्नी पनि दयनतिर आउँदैछ आउँदैछ, आउनै पर्छ। यो साह्रै वाक्कै भयो, 5 खेप भइसक्यो एडमिट भएको।
मम्मी चिनीको।
होइन, सादा।
सो अब चाहिँ
सर्ट छैन नि होइन?
फर्स्टमा एपीलाई स्टेन्ट लाउँदा फेरि एडमिट, त्यसको बादमा डेलिभरीको टाइममा अर्पणाको, त्यहाँदेखि बेबीलाई निकुमा, त्यहाँ निकुबाट निकालेर फेरि आमा छोरीको एडमिसन, त्यहाँदेखि फेरि जस्तै अर्पणाको स्टोनको अपरेसन। कति खेप अन्त गर्नु त?
5 साल भयो।
एक अन्त 5 खेप भइसक्यो अन्त।
एकदम।
पाँचचोटि।
छ खेप भयो, अघि म पनि चढेँ नि बेबी।
पिको पनि डिस्चार्ज भयो, समरी रिपोर्टहरू पनि आयो। उसलाई दबाई के के खाँदा समरी रिपोर्टै उसको दुईवटा भइसक्यो। अब कन्फ्युज। ल जाने गाडीमा आइरहेछ। ऱ्यापिडो चाहिँ एकदम राम्रो छ सिलगढीमा अरूभन्दा पनि। सो एपीहरूलाई पर्खिरहेको छु म चाहिँ। एपी अगाडि बस्नु ल ल।
नानी लिएर।
बेबी लिएर अगाडि बस्नु न ल। कि होइन कि भाउजूले बेबी पक्रिदिनुहोस् है एपी।
अगाडि बस्नु।
लाग्यो है, एपी अगाडि छ, पछाडि यहाँनिर छ।
ऊ सबानामा ढुक्कै लाग्छ। सबानामा छ।
हामी चाहिँ घर पनि आइपुग्यौँ हस्पिटलबाट। दादा ल बाई भन्दै आजको दिन चाहिँ यतिकै बित्यो।